आज फेब्रुअरी 10 तपाईँ सुन्दै हुनुहुन्छ जोन सुङको बारेमा, जसले पुरै बाइबललाई 40 पटक पढे। चीनमा जन्मेका जोन सुङ आफ्नो बाल्यकालको ख्रिस्टियन विश्वासबाट टाढा पुगिसकेका थिए। तर 15 वर्षकी एउटी किशोरीको हृदय छुने गवाही सुनेपछि तिनले परमेश्वरको शक्तिको महसुस गरे। तिनले इभान्जलिकल ख्रिस्टियन सुसमाचार प्रचारकहरूका जीवनीहरू पढ्न थाले। तिनले आफैलाई पापीको रूपमा देखेर आफ्ना पापबाट मुक्त हुन चाहे। मानिसले सारा संसार हात पारेर आफ्नो आत्मा चाहिँ गुमायो भने उसलाई के लाभ हुन्छ र भन्ने बाइबलको वचन तिनको मनमा आइरह्यो। 10 फेब्रुअरी 1927 को रातमा तिनले क्रुसारोहणको कथा पढे र आफू क्रुसको फेदीमा भएको कल्पना गरे, जसमा तिनले क्षमाको लागि बिन्ती चढाउँदै थिए। तिनले ख्रीष्टको आवाजलाई सुने, हे छोरा, तिम्रा पाप क्षमा भएका छन्। तुरुन्तै तिनले आनन्दको महसुस गरे। त्यस दिन तिनले जीवन परिवर्तन गर्ने अनुभव गरेका थिए। यो तिनको आत्मिक जन्मदिन थियो। अब तिनी नयाँ सृष्टि बने। पुरै बाइबललाई 40 पटक पढेका जोन प्रसिद्ध सुसमाचार प्रचारक बने। तिनले चीन, ताइवान र दक्षिण पूर्वी एसियामा भएका चिनियाहरूका बीचमा जागृतिको अभियानमा उल्लेखनीय भूमिका खेले। रसायनशास्त्रमा विद्यावारिधि गरेका जोनले चिनिया भाषा बोल्नेहरूको बीचमा व्यापक प्रभाव पारे। तिनको सेवाकार्यद्वारा कैयौँले नयाँ जन्म पाए।